अलि।
निर्वाचित भएका
प्रतिक्रिया के छ, कस्तो लागिरहेछ अहिले?
दर्शकवृन्द, हामी चाहिँ अहिले
संसदमा
संसदको हर्क साम्पाङको विजय भइसकेको छ।
काम गर्ने भन्ने
उहाँले आफ्नो पदमा लिएर
राजनीतिक
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँहरूको लागि? यहाँले बिहान एउटा स्ट्याटस लेख्नु भएको थियो, अहिलेको प्रधानमन्त्री चाहिँ बालेन हुँदा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भन्नु न।
किनभने यस्तो छ, अब हामी प्रत्येक राजनीतिक बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने काम गर्ने रीतिमा अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा त्यो हिसाबले गाह्रो त्यो लागि भन्नु होइन, तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्छ, त्यसले गर्दा काम गर्नु गाह्रो पनि हो।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे काहीँ काहीँतिर खालको होइन, हामीलाई के अरे
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अभयज्यू?
हजुर
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
आउनुपर्ने हो जस्तो लाग्छ मलाई।
कति छ अनुमान गर्नुभयो, कति सङ्ख्या के भन्नुभयो?
अब के भन्ने र होइन, मैले त्यस्तो हो भने मलाई लागेको थियो होइन, मतान्तरण जस्तो लागेको
अलिक तलको तल पारौँ अगाडिको साथीहरूले। अनुहारै ढाक्छ, लाएको रहँदैन।
के भन्नुहुन्छ आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म, सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यो निर्वाचन मुलुकको सम्पन्न गर्नका लागि होइन, राजनीतिक दलहरूले भाग लिएका कारण म सबै राजनीतिक दललाई धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि म सबै दलहरूलाई धन्यवाद दिन चाहन्छु होइन, मतदाताजीहरूलाई धन्यवाद दिन चाहन्छु। पार्टीमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतजीहरू होइन, सबै कर्मचारी, सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। नेताहरूलाई सबैजनालाई धन्यवाद छ। कस्तो हो? होइन, अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक भनिरहेको हुन्छ, गीतहरू भनिरहेको हुन्छ, बादल भनिराख्नु पर्छ, जनताको काम हो। अब जे भयो जनताले देखाइदिइहाल्नुहुन्छ, यसमा साह्रै पर्दैन हो त। त्यो राजनीति
एकछिन उहाँलाई प्रमाणपत्र लिन्छु।
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदैन, विपक्षीहरू हुन्छन् प्रतिपक्षीहरू हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ, मैले अनियमितता गरिनँ, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिकति जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नि म्यान्डेट दिनुभएको हो।
सबै साथीहरू अलिक पछाडि पछाडि सरौँ न, यो अलिकति बनाइ कार्यक्रम सक्यो।
ओ ताली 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 ताली।
अहिले नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई शुभकामना भट्टराईले बधाई दिँदै हुनुहुन्छ।
ल ल मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल। गीत त्यसरी बुझ्नु,
एउटा फोटो खिच्नु न, फोटो।
साथी बनेर।
यता यता यता
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अलिक पछाडि सरौँ न,
पछाडि सरौँ पत्रकार मित्रहरू। गर्ने नै पोख्छ।
मित्रहरू पछाडि सरौँ। ओ पछाडि सरौँ न पछाडि यार।
डन्ठी कसको?
निर्वाचन
गाह्रो भयो।
हुनेको नामसमेत घोषणा गरिसकेको अवस्था छ। यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, समग्र दाजुभाइ दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पशुपार्टीहरू,
यो अगाडिको मोबाइल कसको अलिक पछाडि तारौँ त। मोबाइल झार्ने हो।
माथि बनाइदिन्छ क्या हामी।
तमाम जनता जो उहाँ जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई प्रमाणपत्र सहयोग स्वरूप यो आज चुनाव सघाउनु भएको छ। र हामी बिचमा एउटा चाहिँ उम्मेदवार छ, हामीले जनताहरूले चिनिसक्नुभएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम क्लियरली गनेर रिजल्ट आउट गरेको। यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरा पनि कतै केही शङ्का छैन।
यसो बेन्च बनाएको भए कस्तो राम्रो हुन्छ नि है यहाँनिर।
र आगामी दिनमा पनि यसरी गर्ने सोचिरहेको छु। मलाई सानो बोल्न मलाई भाषा आउँदैन। यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन गइरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका विजयी उम्मेदवार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ। अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रम अलिकति छोटो मिठो छ।
ताली ताली सबैले मोबाइल झार त। मोबाइल छ गुरुले ताली दिनु भयो। ल बेहुलाको सुसम्पन्न भयो।
अब हामीले यो नियम म पढ्छु। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 साल 2082को क्षेत्र नम्बर 1 सम्बन्धी भएको प्रमाणपत्र।
कति उज्यालो देखिन्छ
निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्म 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हेमराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। यो हस्ताक्षर छ नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, मिति सम्म 2082 साल फागुन 24 गते, रोज 1 शुभ।
महिला त ठिक्क खतरा भयो। सबले ताली बजा त खोइ मोबाइलै झार्दैन त यार।
ल
ल साथी हो तिमीहरू पछाडि सर त, अब हाम्रो पालो।
एउटा फोटो खिच्नु, फोटो।
ल नेकपा एमालेबाट हाम्रो टिका लिम्बू सरले पनि बधाई तथा कमान्दै।
ए यो रहेछ नि त, अगाडि अगाडि मोबाइल ठिक छ। अर्को ताल अर्को भएर रङ्गिने बाचा अर्को तालमा सकिएन। माननीय हर्क साम्पाङज्यू पो हुनुभयो त। माननीय हर्क साम्पाङज्यू पो हुनुभयो। अब त हो त नि, आजबाट पूर्व मेयरबाट माननीय हर्क साम्पाङज्यू राज राई
एकदम धेरैभन्दा धेरै बधाई माननीयज्यूलाई, होइन ज्यू पनि। तर नि हामीलाई चाहिँ एकदम खुसी भयो कि पछाडिबाट खुसी
ल ल ल ल आयो आयो। माननीय हर्क साम्पाङज्यूलाई अझ
ल दर्शक महानुभावहरू, हर्क साम्पाङ निवर्तमान नगर प्रमुखबाट अब
आजबाट माननीय हर्क साम्पाङज्यू हुनुभएको छ। ल आजबाट माननीय हर्क साम्पाङज्यू।
हर्क साम्पाङज्यूको
मेरोमा छेकिदिनु भयो त हौ सर।
त्यस्तै भयो गाह्रो छ। कतै कसले सदस्य लाउनु पर्ने हुन्छ भयो, यो चाहिँ के गर्ने? ल ल
हजुर हजुर, ठिकै छ, भइहाल्छ।
बोल्नुहुन्न, नबोल्ने मान्छेबाट उत्तर के आउला भनेर क्या।
हजुर, यहाँ बिचमा भइहाल्छ, म छिटो भइहाल्छ।
ल यति सुनेन, ल जाँदा हुन्छ।
ल भयो, ल छेरौँ तल्लोपट्टि भइहाल्छ। ल उता भित्र पसाउनु हराउँछ अहिले त्यहाँ।
गाह्रो होला हो।
ल आदरणीय दर्शकवृन्द, यसरी नै आजको यो कार्यक्रम तपाईँहरूमाझ सकिएको घोषणा गर्न चाहन्छु। अब यो चाहिँ बृहत र्याली चाहिँ समानुपातिकको मतगणनाको अन्तिम परिणामपछि नगर परिक्रमा गर्ने भन्ने कुरो चाहिँ सुनिएको छ दर्शकवृन्द। त्यो कुरो आएको छ बिहानै माननीय हर्क साम्पाङज्यूबाट। र तपाईँहरूलाई मैले यो जानी नजानी दृश्य समाधान गरेँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो, हस्त नमस्कार।